आज माघ शुक्ल पञ्चमी आज विशेष गरी वसन्त पञ्चमी र सरस्वती पूजाको रूपमा मनाउने गरिन्छ। आज विशेष गरी सरस्वती मन्दिरहरूमा साना बालबालिका लगायत लगेर अक्षर आरम्भ र शिक्षा आरम्भ पनि गराउने गरिन्छ भने देशैभर रहेका सरस्वती मन्दिर लगायतमा दर्शनार्थीको घुइँचो समेत रहने गर्दछ भने आज विशेष गरी वसन्त ऋतुको आजबाट सुरुवात भएसँगै आजबाट वसन्त पञ्चमी र वसन्त श्रवण गरेर पनि यो दिनका रूपमा मनाउने गरिन्छ। र आज विशेष गरी सरस्वती मन्दिरहरूमा साना बालबालिका लगेर उनीहरूको शिक्षा आरम्भको रूपमा अक्षर आरम्भ पनि गराउने गरिन्छ। र यति बेला चाहिँ हामी स्वयम्भूनाथ स्थित स्वयम्भूमा रहेको यो मञ्जुश्री अर्थात् सरस्वती मन्दिरमा आएर यो प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। हजुर, कताबाट आउनुभयो?
हामी पाटनबाट।
आज चाहिँ विशेष गरी यो मञ्जुश्री मन्दिर सरस्वती मन्दिरमा आउनु भएको रहेछ स्वयम्भूमा, के को लागि आउनु?
त्यही आज सरस्वतीको भनौँ न सेलिब्रेसन गर्नुको लागि सरस्वती पूजा विशेष सरस्वती माको
सरस्वतीलाई चाहिँ हाम्रो विद्याको खानी होइन, विद्याको लागि पनि पुज्ने गरिन्छ। विशेष आज चाहिँ पूजा आराधना पनि गर्ने गरिन्छ। कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ उहाँको पूजा आराधना?
धेरै महत्त्व छ नि होइन, पढाइ विशेष पढाइको लागि त धेरै महत्त्वपूर्ण छ नि त।
आज चाहिँ बालबालिकालाई या कुनै पनि कलाकारहरूको लागि, साङ्गीतिक क्षेत्रको मान्छेहरूको लागि पनि आज विशेष दिनको रूपमा पनि मानिन्छ नि होइन?
हो, जस्तै हामी यस्तो नाम सङ्गति भन्ने चलन छ, बिहान बिहान हामी यस्तो पाठ गर्ने जस्तै भजन जस्तै हो, यसको लागि पनि धेरै महत्त्वपूर्ण छ। विशेष यो नाम सङ्गति भनेकै यो सरस्वती महामञ्जुश्री पनि भनिन्छ होइन, सरस्वतीलाई महामञ्जुश्रीकै उसमा भएर आज आएको हो। महामञ्जुश्री भनेको त हाम्रो यो काठमाडौँ के भन्छ उपत्यका चीनबाट आउनुभएको भन्छ। महामञ्जुश्री चीनबाट आउनु भएर यहाँ काठमाडौँमा बसेको भन्ने चाहिँ चलन छ। त्यति थाहा।
हस् हस्, धन्यवाद। र विशेष गरी यति बेला चाहिँ यो मञ्जुश्री मन्दिर, यो स्वयम्भूमा रहेको सरस्वती मन्दिर पनि भनिन्छ, त्यहाँ चाहिँ बालबालिकाले आएर यो पूजा आराधनाको कार्यहरू पनि भइरहेको हामी देख्न सक्छौँ। र यहाँ चाहिँ दर्शनार्थीहरूको घुइँचो पनि लागेको छ पूजा आराधनाका लागि र बालबालिकाहरूका लागि पनि अक्षर आरम्भका लागि पनि यो विशेष दिनको रूपमा पनि लिएकाले यहाँ चाहिँ अक्षर आरम्भ गरेर यो भित्तामा अक्षर आरम्भ गराउनाले बच्चाहरूको शिक्षा आरम्भका रूपमा पनि लिन्छ।
हामी डल्लुबाट।
आज चाहिँ यहाँ के को लागि आउनुभयो?
पूजा गर्नुलाई, सरस्वती पूजामा, त्यही भएर।
आज सरस्वती जुन पूजा छ नि होइन, यो सरस्वती पूजा भनिन्छ, के के चाहिँ गर्नुहुन्छ तपाईँहरूले?
हामीले अब बिहान उठेर नुहाउँछौँ अनि हाम्रो बुकहरूलाई पूजा गर्छौँ अनि यहाँ आएर सरस्वती मातालाई ढोग्छौँ। हामीहरूले आयौँ, अब अहिले पूजा गरिरहेछौँ। अहिले बत्ती बालेर भर्खरै यहाँ आएको, अब जाने बेला नामहरू लेख्छौँ, जान्छौँ। बच्चाहरूलाई फर्स्ट लेटरबाट सुरु गराएको हो जस्तै लाग्छ, त्यही हो।
हस्, thank you.
Welcome.
र पक्कै पनि आजबाट चाहिँ अक्षर आरम्भ पनि गरिन्छ र विशेष गरी आज वसन्त पञ्चमीको रूपमा यहाँ चाहिँ सरस्वतीको पनि पूजा आरम्भ गरिन्छ भने वसन्त श्रवणको रूपमा पनि वसन्त श्रवण गरेर मनाउने गरिन्छ। हजुर चाहिँ कताबाट हो?
म न्यु जेनेट इङ्ग्लिस मोडल स्कुलबाट।
यो आज चाहिँ सरस्वती पूजा होइन, सरस्वती पूजामा चाहिँ विद्यार्थीको लागि चाहिँ ठुलो दिनको रूपमा पनि लिन्छ। के के गर्नुहुन्छ अब तपाईँले?
सरस्वती पूजा भनेको अब आफ्नो लागि त ठुलो कुरा हो, विद्यार्थीको लागि त झनै ठुलो हो। अब पढ्नुको लागि बिहान उठ्यो, मुख धोयो, अब आफ्नो पढाइमा राम्रो हुन्छ भनेर भगवान्लाई अब मान्ने त हो नि। धेरै महत्त्वपूर्ण छ। अब सबैले मान्छन्, अब आफ्नो विद्या राम्रो हुन्छ, शिक्षा राम्रो हुन्छ भनेर एकदम महत्त्वपूर्ण छ।
आज चाहिँ तपाईँ यहाँ के को लागि आउनुभयो विशेष गरी?
हामी स्काउटबाट आएको हो, हामी यो सर्भिस टिममा आएको हामी।
के के गर्नुहुन्छ तपाईँहरू?
यहाँनिर अब हुन्छ नि, फोहोर फाल्नु भएकोलाई फोहोर नफाल्नु भन्ने, लाइन मिलाउने त्यस्तै।
र यसै गरी यहाँ चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू स्काउटबाट र यो लाइन व्यवस्थापनका लागि र यो मन्दिर व्यवस्थापनमा पनि आउनुभएको छ। हजुरलाई स्वागत छ।
स्वागत।
तपाईँको नाम?
लिजा पुजारी।
अहिले चाहिँ यो हामी सरस्वती मन्दिरमा छौँ, मञ्जुश्री मन्दिरमा होइन, यहाँ चाहिँ के के गर्दै हुनुहुन्छ तपाईँहरू?
लाइन मिलाउँदै सबलाई त्यो गर्दै कन्ट्रोल।
आज चाहिँ विद्यार्थीको लागि सरस्वती पूजा चाहिँ विशेष महत्त्वको दिनमा पनि रहन्छ होइन, के के गर्नुहुन्छ तपाईँले सरस्वती पूजाको दिनमा?
हामीले सरस्वती पूजामा धेरै चिजहरू गर्नुहुन्छ।
जस्तै के के गर्नु?
अब जस्तै कि
बिहान उठेर जस्तै आज सरस्वती पूजा भनेपछि के के गर्नु?
स्कुलमा लाइन साइन मिलाएर यता आउनुभयो अनि पूजासुजा गरेर यता लाइनमा मिलाउन।
बाउलाई उता स्कुल लगेर पूजा गरेर अनि यता मन्दिरमा आएको।
हजुर, यो आज वसन्त पञ्चमी होइन, र अनि सरस्वती पूजा कसरी मनाउँदै हुनुहुन्छ?
सरस्वती पूजा त खासै केही गर्दिनँ, अहिले बिहान पूजासुजा गऱ्यो, घर गयो, त्यही हो।
हामीलाई सरस्वतीको पूजा आराधना चाहिँ कतिको महत्त्वपूर्ण छ?
धेरै महत्त्वपूर्ण छ, किनभने यो सरस्वती पूजा गरेर बच्चाहरूलाई पनि सिकाउन जरुरी छ। सानो बच्चाहरूलाई अब सरस्वती पूजा गर्दाखेरि पढ्न आउँछ, यस्तो धारणा छ नि।
यहाँ चाहिँ विशेष गरी निकै नै प्रचलित मन्दिर हो यो, जुन चाहिँ स्वयम्भूमा रहेको मञ्जुश्री मन्दिर र सोही अनुसार नै यहाँ चाहिँ लेखेर यो नामहरू लेखेर पनि यहाँ मनाउने गरिन्छ। बच्चाहरूलाई यहाँ ल्याएर। हजुरले के के गर्नुभयो आज? के लेख्नुभयो?
क ख।
ए, आजबाट पढ्न सुरु गरेको हो? ए, के लेख्नुभयो तपाईँले भित्ता? यहाँ लेख्नु भएको हो? के लेख्नुभयो?
लक्ष्मी।
ए ल, धन्यवाद।
Thank you.
हजुर कहाँबाट आउनुभयो?
म बाफल कलङ्की।
ए, आज चाहिँ यहाँ मन्दिर, यो के को मन्दिर हो थाहा छ हजुरलाई? कुन मन्दिर?
स्वयम्भू मन्दिर।
स्वयम्भू सरस्वती मन्दिर होइन? के के गर्नुभयो यहाँ आएर?
यहाँ आएर पूजा गर्न
ए,
अनि चकले लेख्ने।
यो के लेख्नु भएछ?
मैले त्यही आफ्नो फ्यामिलीको नेमहरू त्यस्तो त्यो अब चढाउँछ त हाम्रो सरस्वती माताले हामीलाई आशीर्वाद पनि दिन्छ अनि राम्रो पढाइ पनि गराउँछ त्यस्तो।
ल, धन्यवाद।
Thank you.
र पक्कै पनि साना साना बालबालिकाहरू लगायत ठुला व्यक्तिहरू पनि आएर यो भित्तामा चाहिँ सरस्वती पूजाको दिनमा नाम लेख्नाले आफ्नो अक्षर आरम्भ पनि गरिन्छ, सोही अनुसार नै शिक्षा आरम्भ पनि गराउने गरिन्छ बच्चाहरूको। यसरी नै यहाँ चाहिँ सोही कार्यहरू अहिले भइरहेको छ र यहाँ चाहिँ भक्तजनकोहरूको पनि भिड रहेको छ। हजुर, एकछिन कुरा गर्नु, कताबाट आउनुभयो?
मै सीतापाइलाबाट हो।
हजुरको नाम?
मेरो प्रिया मानन्द। बाबुलाई यसो अब आज सरस्वती पूजाको विशेष दिनमा अब यसो बाबुले पढ लेख्न पढ्न राम्रो हुन्छ भन्ने विश्वास छ नि त हाम्रो। अनि आजबाट होइन, बाबुको त भइसक्यो, अहिले एलकेजीमा पढ्छ, अहिले अब युकेजीमा जान्छ।
उहाँको चाहिँ आजबाट अक्षर आरम्भ गराउँदै हुनुहुन्छ। जस्तै आज चाहिँ शिक्षा आरम्भ होइन, आजबाट चाहिँ शिक्षाकी देवी, विद्याकी देवी सरस्वतीको पूजा गरिन्छ। यो चाहिँ कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ? के के गरिनुपर्छ आज?
यो बच्चाहरूको लागि अब पहिलादेखि नै अब परम्परादेखि लिएर बच्चाहरूलाई सरस्वती यो अब हाम्रो यो जो श्री पञ्चमीको दिन बच्चाहरूलाई सरस्वती भगवान्लाई दर्शन गरायो भने पढ्न जानिन्छ अरे, धेरै पढिन्छ अरे भनेकोमा अब त्यस्तो अब हामीले पहिल्यैदेखि सुनिआएको गरेको पनि छौँ होइन, त्यही विश्वास छ जे होस् हामीलाई।
यहाँ चाहिँ अहिले साना बालबालिकाहरू ल्याएर चाहिँ यो शिक्षा आरम्भ गरिन्छ। हजुरहरू कताबाट आउनुभयो?
हामी यहाँ बालाजुबाट।
हजुरको नाम?
मेरो पूजा कटवाल।
आज चाहिँ विशेष गरी यहाँ चाहिँ किन आउनुभयो?
ए आज नानीको आज फर्स्ट डे हो है, स्कुल जानको लागि अनि दर्शन गर्नको लागि आएको हामी।
जस्तै हाम्रो सानो बालबालिकाहरूलाई चाहिँ आजको दिनमा चाहिँ नि शिक्षा आरम्भ भनेर अक्षर आरम्भको रूपमा पनि लेखाइन्छ नि, त्यो भयो भने के चाहिँ हुन्छ जस्तो के विश्वास छ?
अब सरस्वती भनेको विद्याको खानी है हो, त्यो अब हाम्रो त पहिल्यैबाट चलन चलिरहेको छ हो, त्यसकै कारणले गर्दा अब हामी चाहिँ अब आज उसको फर्स्ट डे हो, त्यसको लागि हामी चाहिँ उसलाई दर्शन गर्नको लागि लिएर आइरहेको छौँ कि।
हस् हस्, धन्यवाद। हजुरहरूसँग थोरै गफ गर्नु।
हजुर, म बालाजु मनोज।
हजुर कताबाट आउनुभयो? हजुरको नाम? आज चाहिँ विशेष गरी यहाँ के को लागि आउनु?
बच्चालाई लिएर आउँ।
आज सरस्वती पूजाको दिन होइन, अक्षर आरम्भ शिक्षा आरम्भ भनिन्छ, कतिको विश्वास लाग्छ यो के के गरिनुपर्छ जस्तो लाग्छ
विश्वास लाग्छ, मन्दिर आउने ढोग्ने त्यही त हो। हामी सानो बाबु यो भर्खरै कति 14 महिना भयो यसलाई ल्यायो, फर्स्ट हो उसको। लास्ट इयर चाहिँ अलि मिलेन, त्यो भएर यो पालिबाट चाहिँ उसको स्टार्ट गरेको।
लेख्नको लागि?
नेक्स्ट इयर सुरु गर्ने हो, यो पालि चाहिँ अब हेरौँ होइन।
हस्, धन्यवाद।
हस्, बाई बाई बाई।
आज चाहिँ बसन्त पञ्चमी, श्री पञ्चमी र सरस्वती पूजा गरेर विभिन्न कार्यहरू गरेर र कार्यक्रम गरेर पनि यो दिन मनाउने गरिन्छ। विशेष गरी विद्याकी खानीको रूपमा सरस्वती पूजालाई, सरस्वतीलाई मान्ने गरिन्छ। आज चाहिँ बसन्त पञ्चमीको दिन चाहिँ बसन्त श्रवण गरेर पनि यो दिनलाई विशेष दिनका रूपमा मनाउने गरिन्छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, स्वयम्भू, काठमाडौँ।